4, 5, 6, 7 आउनु पऱ्यो। दाइको भिडियो पनि रिसेन्टली रिलिज भएको छ होइन, मेल एक्टर हो क्या, लिड एक्टर। त्यो गीत चाहिँ कसले गाएको भन्दाखेरि राजेश पायल यादव, पायल राई, राजेश पायल राई र इन्द्रकला राईले गाउनुभएको गीत हो क्या, साकेला सङसँग रिलेटेड होइन। उहाँसँग कोरियोग्राफी पनि सिक्दैछु ल, भोलिको दिनमा कसले डान्सर भयो भने उहाँले गर्दा होला, आशिषजी। एन्ड we have दादाको एज भनौँ कि के भनौँ, सबैभन्दा यङ्गेस्ट अनिल राई। खोइ त लामा भ्लग। अनि अब म यतातिर गएँ ल, जसको गीत छ नि, ल त्यसो गर न, क्यामेरामै बोलौँ न, क्यामेरामा बोलौँ, मजा आउँछ नि त।
हेलो, म नवीन खड्का, च्यानलको नाम छ फुडवाटी, सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। अनि रिलहरू पनि हेर्नु होला टिकटक र इन्स्टाग्राममा है त।
At the rate के थियो?
food.wati छ, सबैजनाले फलो गरिदिनु होला है।
प्लिज गरिदिनु है।
मेरो नाम हेमराज राई, च्यानलको नाम हेमराज राई, सबै हेमराज राई, सबैमा सर्च गर्नु हेमराज राई।
ए ल ल, ओके।
कन्टेन्ट क्रिएटर है।
राइट।
ल, ऊ चाहिँ एकदम लजाएको छ, के भन्न चाहनुहुन्छ?
At the rate भन्ने हुन्छ।
उसको चाहिँ च्यानलको नाम अरुणा नेवार छ। उनी आज कुकिङ भिडियो र फुड कन्टेन्टै बनाउँछ।
Alright.
ऊ चाहिँ सन्तोष तामाङ।
फर्स्ट अफ अल त मनिष दाईको फ्रेममा आउनु पाउँदा एकदम खुसी छु र हजुर सबैलाई नमस्ते। मेरो नाम चाहिँ सन्तोष तामाङ र एज मेरो चाहिँ बिबिए चटपटवाला भनेर मैले लास्ट एक वर्ष अगाडिसम्म चाहिँ 3.5 वर्ष ब्याचलर गर्दै चाहिँ एउटा ठेलामा चटपट स्टार्ट गरेको थिएँ। बिचमा बिरामी भएर अलिकति पज भएको छ र अहिले चाहिँ म करेन्टली एमबिए गर्दैछु र अरू केही स्टफ बिजनेसहरू पनि गर्दैछु। अब मेरो पनि केही नयाँ आउनेवाला छ तर प्लानमा जाँदैछ हरेक कुराहरू। बिचमा धेरै अप्स एन्ड डाउन भयो। सो हजुरहरू धेरैजना आउनु भएको थियो, एकदम मैले चाहिँ अब डिसपोइन्ट गरेँ भनौँ न, बिचमा आफू गायब भएर अब चटपटी पनि खुवाउन सकिनँ, त्यसको लागि सो सरी। त्यो हजुरको सपोर्टलाई चाहिँ खेर जान दिन्न। अब धेरै टाइम लिए जस्तो छ, यतातिर माइक दिन चाहन्छु।
म चाहिँ निश्चय केसी, एकेए फुड ग्याजेट नेपाल। सो क्यामेरा अगाडि गएर बोक्दै बोल के बोल भन्छ। त्यही हो, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि रिकमेन्ड मी प्लेसेस, त्यही छ।
Alright, thank you. अनि हाम्रो सर के छ? ए सरी।
नमस्ते सबैजनालाई, म चाहिँ लामाज ब्लग नेपाल। स्पेसली चाहिँ म चाहिँ लोकल फुड बेस्टमा चाहिँ गरिरहेको छु। अनि केही गरी चिन्नु हुँदैन भने चाहिँ यसो लामाज ब्लग नेपाललाई सब्सक्राइब गरिदिनु।
सबै लामाज ब्लग होइन त? इन्स्टाग्राम, टिकटक सबै होइन त?
सबै लामाज blog, TikTok, Instagram, YouTube shorts सबै, युट्युबदेखि लिएर चाहिँ लामाज ब्लग नेपाल।
Alright, thank you. ल, अब हाम्रो one and only हाम्रो बहिनी, Mukbang बहिनी।
One and only Mukbang queen.
This is Uma AKA Gurung channel. अनि आज चाहिँ हामी हाम्रो एकदम प्यारो भाइ मिस्टर गोलेको फुड टेस्टिङमा आएको छ। उसको चाहिँ नयाँ रेस्टुरेन्ट ओपन हुँदैछ। सो या प्लिज तपाईँहरू पनि आउनु होला अब एक दुई दिनमा चाहिँ एकदमै।
लोकेसन पनि भनिदिनु रे।
ए लोकेसन, ओके ओके, हुन्छ हुन्छ, लोकेसन पनि भन्छु। इट्स यो चाहिँ बुढानीलकण्ठमा रहेको छ होइन, ठ्याक्कै हिमालयन जाबाको साइडमा नै छ। सो या तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। अनि एक दुई दिन पछाडि चाहिँ अफिसियली नै ओपन हुन्छ। सो प्लिज do visit हाम्रो सबैको प्यारो गोले भाइको नयाँ रेस्टुरेन्ट the second plate.
यस, ल thank you. ल गाइज है, अब हाम्रो साथीहरू आज सबै फुड भ्लगर्सहरू यहाँ आउनु भएको छ, कन्टेन्ट क्रिएटर सबजना एक सा एक कन्टेन्ट क्रिएटरहरू छन् होइन। बबाल बबाल छ। मैले सबैलाई सब्सक्राइब गरेको छु, उहाँ सबैलाई गरेको छु है। इनफ्याक्ट उहाँहरूलाई चाहिँ मैले गरेको छैन, उहाँको च्यानल
सन्तोष तामाङ छ।
ए सन्तोष तामाङ।
अहिले चाहिँ रोकिएछ एकदम।
अहिले रोकिएछ। तर मैले चाहिँ सब्सक्राइब, बहिनीको नाम के हो? त नाम पनि भनेन, भन त।
टिकटकमा छ अरुणा नेवार।
के अरे, के अरे?
अरुणा नेवार।
बल्ल खोलेर बोलेन।
मेरो टिकटकमा अरुणा नेवार छ, मलाई पनि फलो गरिदिनुहोस् है।
ओके ओके, हेमराज के भन्नु छ?
म त के भन्न चाहन्छु, हाम्रो यो मनिष दाईलाई पनि सब्सक्राइब गरिदिनु है।
ओ thank you.
ल।
म बाहिर छु, बाहिर छु, पछि कुरा गर्छु।
पछि गरिहाल्यो छ त।
मेरो भ्लगमा चाहिँ फर्स्ट टाइम मलाई कस्तो डर लाग्थ्यो क्या, अब ठिक लागेको नि त।
किन सबैलाई मसँग डर लाग्छ त्यसै?
खै किन किन?
डर लाग्दो देखिन्छ।
डर लाग्दो छैन।
हजुरले तैँले धेरै फर्काउनुहुन्छ नि त त्यहाँ।
यस्तै बेहोरा हो भने त गाली खान्छ भनेर चाहिँ। So, hi everyone, भाइको
नमस्ते, के छ भाइ? ठिक छ भाइ? ओके, नाइस। हेलो केटा हो, के छ? खै त मामालाई हेलो भनेको।
अस्ति नै मैले भनेको थिएँ नि, हजुरलाई मैले चाहिँ तालु एकै दिनमा बनाएको थिएँ क्या। एकै दिनमा तालु बनाएको। ल सम्धि, फर्स्ट अफ अल त एकदम बधाई भन्न चाहन्छु होइन। मैले मेरो सपना चाहिँ मिस्टर गोलेले पुरा गर्दैछ क्या। मेरो सपना चाहिँ मैले स्टार्ट गर्ने भनेर त्यही बेला भनेको थिएँ नि त, स्टार्ट गर्छु गर्छु भन्दाखेरि आएन। अनि बिचमा मिस्टर गोलेले रेस्टुरेन्ट खोल्दैछ अरे, त्यो सुन्दाखेरि ओहो, मैले खोल्ने कुरा चाहिँ अब मिस्टर गोलेले खोल्दो रहेछ, एकदम ह्याप्पी क्या, खुसी होइन। अनि स्टार्टअप स्टार्ट गरेको छ होइन, एकदम होइन फलिफाप व्यापार भनेको होइन, व्यापार भनेको पुरै बवाल होस्। अनि एकदम बेस्ट विस भन्न चाहन्छु। फुड चाहिँ टेस्ट गर्छु होला।
ल, फुड टेस्ट गरेर कस्तो लाग्यो पुरा भन्नु। हामीलाई नभने पनि सबैलाई भन्ने हुन्छ है।
सबैलाई भन्छु, म बस्ने धेरै टाढा छ, लोकेसन चाहिँ अब बुढानीलकण्ठ 10 किलोमिटर आइहाल्छ होइन। कहिलेकाहीँ ग्रुप बनेर चाहिँ हामी आउनेछौँ पक्का हो त्यो चाहिँ।
यो मोर देन welcome ल।
Thank you so much for inviting है त ल।
पिरो खाने भाइ पिरो नि खाऊ है। योहरू हालेर यो
चाहिँ कस्तो रहेछ ल?
सरी ल, एउटा सुप लग्थेँ है।
कस्तो छ टेस्ट?
ल।
यहाँनिर एउटा सानो उयो दिएको हुन्छ हामीले, सानो चम्चा हुन्छ नि दाइ, यो एडिट कसैलाई ड्राई फुड हुन्छ नि त्यसमा खाने हो। भेजिटेबल्स हुन्छ।
कस्तो छ? मिठो छ होइन?
उसँग हाल्नु यो यता सससँग। अँ।
कस्तो छ टेस्ट?
कस्तो छ टेस्ट? तपाईँले कस्तो लाग्यो?
खै यो मरी खाउँ न, यो मरी खोइ।
खोइ।
हेमराज। मेरो युट्युबमा भ्लग बना आज। बाइकमा हो। अँ गर्छ। भनेपछि यो फुडले होइन सेकेन्ड प्लेट अर्डर हुन्छ होला कि नै?
हुन्छ।
ढुक्क हो।
अझै अर्को डिस आउनै बाँकी छ।
अँ first plate, second plate, third plate सबै।
नखाने लाग्छ हौ त्यो।
ल एक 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 ल।
थोरै एकदम थोरै।
होइन सट्ट यो त एक एकमा सट्टै हो नि। हान्यो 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 एकैचोटि। बियर भन्दा के सट्ट हान्नुपर्छ क्या, ट्वाक्क। अनि लास्टमा गर्ने, लास्टमा किडनी पोल्यो सुरुमै। ल सेकेन्ड प्लेट आयो अब।
यो चिली सससँगै खानुपर्छ ल है। चिली ससको लागि चाहिँ यो एउटा मैले मजाले
भात लभर हो नि त, भात छोड्नुहुन्न क्या।
नेपाली हो नि।
भात त दिनमा चारचोटि पनि खाइन्छ हो।
मोमो। ल ल ल थ्री।
चपाउँदैछु सुरुमा दिनु गाडी आउँछ फेरि।
ल तिमी टेस्ट गर।
एक बाइट।
अँ, एक बाइटमा, वान बाइट। मजाले चबो।
जुसी छ है, लास्टै जुसी छ, मासु पनि टन्नै छ।
मोमो मिठो रहेछ, एकदम मिठो। मलाई चाहिँ मोमो चाहिँ मिठो लाग्यो। राइस बल भन्दा चाहिँ मोमो मिठो। राइस बल नै मिठो छ, तर त्योभन्दा मिठो चाहिँ मोमो।
झोलको पनि बास्ना अर्कै खालको छ है, त्यो अलिक अर्ग्यानिक नेचुरल जस्तो। चिलीसँग ट्राई गर्छु, चिलीसँग ट्राई गर्छु ल। चिलीसँग बेस्ट।
हजुर।
ल अब चाहिँ किमा नुडल्स हो। बफ कतिजनाले खाने, चिकन कतिजनाले खाने?
बफ खाने, चिलीसँग खान, चिली चिली।
सक्दिनँ पिरो खान।
अँ।
म धेरै पिरो खान सक्दिनँ अब।
पिरो छैन, एकदम पिरो छैन क्या, तर मिठो छ है मोमो। मोमो चाहिँ मिठो छ यार।
A1।
हातले हानिदिनु। हजुरलाई चाहिँ कस्तो लाग्यो राइस बल अनि यो अब राइस बलसँग कम्पेयर त गर्ने कुरा भएन, मोमो छुट्टै खालको भयो, तर पनि दामी छ है।
मोमो is good. डिफ्रेन्ट छ क्या मोमो, मसला खासै छैन।
दामी छ मोमो चाहिँ, एकदम लाग्यो। यसमा घिउ पनि होला जस्तो लाग्यो होइन?
बफको हड्डीभित्र हुन्छ नि के अरे?
बोन म्यारो। सन्दीप, मोमो दामी छ, चुम्मीवाला छ, चुम्मीवाला छ है मोमो। एक हान्नु भयो। मोमो बफ खाने, मोमो चाहिँ चुम्मीवाला छ। अँ, बफै चुम्मीवाला छ। हानौँ ल। ए त्यहाँ छ, हानिदिउँ।
ल।
मोमो।
मोमो चाहिँ मान्नै पर्छ है।
मोमो चाहिँ हो क्या।
कस्तो मिठो छ मोमो।
मोमो चाहिँ अति दामी है। बोन म्यारो जस्तो लाग्यो कि घिउ जस्तो लाग्यो?
खै होला।
घिउ।
खै नो आइडिया, तर मिठो चाहिँ मिठो छ।
एकछिन ल, साइलेन्स है। को को चिकन किमा नुडल्स खाने प्लिज? चिकन किमा नुडल्स।
No one.
एउटा बफ किमा नुडल्स है।
बफ, बफ, बफ।
कसैलाई सेकेन्ड प्लेट चाहिएको छ?
चाहियो मोमो सेकेन्ड प्लेट। मोमो त ए दामी, मोमो त अति बवाल यार है। सेफ कता छ? सेफको हातलाई यसो समाउनु पाए हुन्थ्यो, यसो हेर्न पाए हुन्थ्यो। लास्टै बवाल छ मोमो चाहिँ यार। तर म त्यस्तो मोमो खाने मान्छे चाहिँ होइन, तर टेस्टै डिफ्रेन्ट खालको छ क्या। त्यो मोमो भन्नाले त्यो पिठो र उसको मात्रै आउँछ नि त, किमाको मात्रै बास्ना। यहाँ चाहिँ
जेली।
तर लास्टै
म नि खान्छु।
दामी रहेछ दुइटा।
मोटै होइन।
आनन्द है, पिसफुलवाला क्या।
स्मुथ छ है, प्लस जुसी आफै।
सेकेन्ड प्लेटमा किमा नुडल्स।
मोमो अझै ल्याएर 3 प्लेट खाइदिन्छु म। खाना यसो।
मोमो चाहिँ वालै मिठो छ।
अचार अझ आउँछ क्या मोमोको। त्यसले बनाउँछ दाइ, यसले मान्छेले जस्तो खोज्छ त्यस्तै दिन्छ।
टेस्ट हान्नु टेस्ट टेस्ट।
ल टेस्ट हान्छु, ल हानौँ टेस्ट।
हान्नु हान्नु।
यो चिली सस पनि हुन्छ।
म एक मात्रै हान्छु, त्योभन्दा धेरै हान्दिनँ।
त्यस अलिकति
तर बिग बाइट हान्छु हान्न चाहिँ।
नेपाली नै हो तर अलिक युनिक भयो।
धेरै हुन्छ।
त्यस्तै हो क्या, मजा आउने दाइ। बियर हुँदै स्मुथ बनाइदिन्छु है, तर झ्याप हान्छ है दाइ, तपाईँलाई त हान्दैन होला।
कस्तो छ?
कस्तो लाग्यो?
टेस्ट गर्दैछु। किमा चाहिँ नुडल चाहिँ अलिक ओभर कुक्ड हो कि?
कस्तो छ?
हाम्रो बिरयानी बिस्ट्रो।
म as a food content creator पनि हो।
फुड कन्टेन्ट क्रिएटर पनि। अनि त्यसै तर एउटा कुरा चाहिँ फुड कन्टेन्ट क्रिएटर भएर यति स्लिम चाहिँ किन, के हो यो राज, के हो यो? म्याक्सिमम् त मैले खाएकोहरू त अलिकति ज्यान।
त्यसको लागि चाहिँ म के गर्छु थाहा छ हजुरलाई? भन्छु होइन, सिक्रेट।
सिक्रेट के हो, सिक्रेट?
त्यसको लागि म कोर्स निकाल्छु। त्यसको यस्तो बवाल कोर्स हुन्छ नि होइन, त्यो कोर्स चाहिँ हजुरले पे गरेर टक्क लाएर जुममा सब्सक्रिप्सन लिएर जुममा टक्क जुम मिटिङमा भन्छु म, अरूतिर भन्दिनँ, सिक्रेट छ।
सब्सक्रिप्सन लिएर, त्यो बेलासम्म चाहिँ
By the way brother एकदम हार्डवर्किङ। अनि त्यसपछि के अरे, I appreciate you. अनि अहिले कति हजुर पढाइसक्यो?
अहिले एमबिए गर्दैछु मैले।
एमबिए गर्दै हुनुहुन्छ। अब बिजनेसम्यान हो?
बिजनेसम्यानै त भन्दिनँ, अब मैले चटपटे ठेला गरेँ हो 3.5 वर्ष होइन। अब यो आफूलाई गर्न मन लागेको सेक्टर भनौँ न। अनि अर्को कुरा चाहिँ ऊ पनि मार्केटिङतिर अलिकति फोकस, अनि म पनि मार्केटिङ।
दाइ आउनु, हजुर पनि जोइन हानिदिनु ल। दाइ झन् at the age of 20 20 कति 21मा, एट the age of 21मा started Biryani Bistro, formerly known as Hadi Bistro.
Already कतिवटा?
Four outlets, yeah.
जस एकदम इन्सपिरेसन हो क्या।
हजुर, एकदम इन्सपिरेसन अझै।
मैले चाहिँ त्यो किसिमको स्टार्ट गरेर चाहिँ अब हुन्छ नि अगाडि कोसिस गर्न सकिनँ होइन। अब त्यो कुरा अब हुन्छ होला सायद होइन, तर
फेरि कन्टिन्यू हानिदिने।
कन्टिन्यू हान्ने, नयाँ तरिकाले चटपटेको के हुनसक्छ। You're doing MBA, अनि त्यसपछि अब न्यू आइडियाजहरू आउँछ नि त। So I suggest you to do चटपटेवालै केही, किनभने त्यही कुराले चाहिँ you're now here नि त। अनि त्यही भएर चटपटेवाला टक्क एमबिए पढेपछि अझै पढेको कुराहरू पनि लागु हानिदिने, अनि चटपटेमा बबाल हानिदिने।
नेपाली चटपटे ब्रोले पनि एकदम नाइस गरिरहेछ होइन।
जस्तो यस्तो युथहरूले सबैले गर्दा चाहिँ अब at the age of 21 होइन, अब चारवटा आउटलेट। म चाहिँ अघि एकदम के फोकस नै पाण्डेमा थियो क्या होइन। यसो फेरि बुटोलको भन्न लागेको थिएँ क्या मैले, फेरि बुटोलको रहेछ। एकदम खुसी लाग्यो होइन। अब कुनै दिन भेटेर केही आइडियाजहरू अब होइन,
We are always open for ideas. हामी त एकदम ओपन हुन्छौँ।
जुन किसिमले अहिले अब हुन्छ नि गभर्मेन्टहरू चेन्ज भएर नेपाल जुन किसिमले एउटा सिस्टममा आएको छ, हामी युथहरू पनि मिलेर होइन अब कोअर्डिनेसनमा केही गरौँ।
अनि हजुरले त्यो चटपटेवाला छोड्नु भयो भने बरु टक्क स्टाफ राखेर भयो भने टक्क, त्यो चाहिँ मेरो सजेसन है।
Thank you so much.
है, त्यो किनकि त्यो वाला कुराले you're here नि त। अनि कतैतिर टक्क बरु त्यतैतिर भए पनि, सानो भए पनि मैले सर्च गर्छु। अनि congratulations, you're doing MBA, पढाइसकेर अनि कति मान्छेको लागि एकदमै इन्सपाइरिङ हो नि त, त्यो हो नि त कुरो।
Thank you so much. अनि हजुरलाई पनि एकदम बेस्ट विसेस भन्न चाहन्छु। बेस्ट विसेस किन भन्दाखेरि चारवटा आउटलेट अलरेडी छ, अब चाहिँ नेपालभरि फिजिनु पऱ्यो होइन।
Thank you.
तर एउटा कुरा चाहिँ मैले हेरिरहेको होइन, बिरयानी बिस्ट्रोको मार्केटिङ चाहिँ ओभरै छ होइन, टेस्ट चाहिँ गरेको छैन होइन।
मार्केटिङ हेरी यही छ।
तर बिरयानी बिस्ट्रो चाहिँ मलाई लाग्छ नेपालीको होइन दिमागको छ जस्तो लाग्छ क्या होइन।
Hope so.
त्यो एउटा ब्रान्डिङ चाहिँ अति बवाल छ क्या होइन। टेस्ट वाइज चाहिँ म अब टेस्ट गर्न आउँछु होइन।
ल, टेस्ट गर्न आएको जस्ट म्यासेज मी, त्यसपछि टक्क हामी भेटेर भिडियो बनाउनु पर्छ।
हाम्रो ओभरअल मार्केटिङ ब्रान्डिङ कसरी गर्ने सबै उसैले हेर्छ। सो
टक्क मलाई म्यासेज गर्नुहोस्।
त्यो चाहिँ appreciate एकदम मैले सिक्नु पऱ्यो जस्तो लाग्यो क्या।
ल, thank you. एमबिए गरिरहनु भएको छ त यहाँ।
अनि पर्सनली बिरयानी चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले त्यो अरू होला होइन, म पनि best of the best biryani बनाउँछु जस्तो लाग्छ क्या, बनाउँछु पनि क्या म फेरि।
त्यसो भए त ट्राई
त्यो हजुरले हामीलाई बोलाउनु पऱ्यो है खानालाई।
मैले गोलेलाई पनि अनि यहाँ गुरुङ दिदीलाई पनि घरमै लगेर बनाएर खुवाएको छु।
एकचोटि होस्ट गर्नु पर्यो। एक दिन हामीलाई पनि गर्नु।
हामीलाई बोलाउनु पऱ्यो।
सुन, एकदम छिटो गर्नु
त्यो मिलेन भने पनि हाम्रै किचनमा आएर ल।
हजुरकै किचनमा म मेरो गर्छ हुन्छ।
बरु त्यो मेटेरियल्सहरू हामीसँग अभाइलेबल हुन्छ।
ल, त्यो चाहिँ अब नेक्स्ट भ्लगमा हुन सक्छ है।
बिरयानी विथ बिरयानी बिस्ट्रो। ल, thank you very much. अनि सपोर्ट गर्नु होला उहाँलाई, उहाँको जर्नी एकदम इन्सपाइरिङ छ युथहरूको लागि अझै। And congratulation to you and उहाँको लागि सब्सक्राइब गरिदिनु अनि मिस्टर खतरालाई पनि फलो गरिदिनु ल, bye bye guys, thank you.
ल हुन्छ, एकदम एकदम ल। Guys, overall हामीले फुड टेस्ट गऱ्यौँ। फुडमा चाहिँ अब किमा नुडल्स, मोमो, त्यसपछि हामीले अर्को के राइस बोल टेस्ट गऱ्यौँ होइन। मोमो चाहिँ म त्यस्तो अब मन त पर्छ तर पनि त्यो खाने मान्छे चाहिँ होइन, तर मोमोमा अति अब युनिकनेस, स्मुथनेस अनि टेस्ट वाइज चाहिँ अति बवाल थियो होइन। अरू चिज पनि बवाल थियो। अब हजुरहरू अब हुन्छ नि आउनु होला, ओपनिङ चाहिँ भोलि 22 गते भन्ने कुरा छ। अनि यहाँ नजिक हुनुहुन्छ भने कतैबाट साथीभाइहरू आएर भिजिट गर्नु होला। The second plate चाहिँ ट्राई गर्ने कि नगर्ने भने तपाईँहरूको हातमा छ, टेस्टमा छ होइन। उहाँहरूले एकदम टेस्टमा पनि अब फोकस गर्नुहुन्छ होला। र लोकेसन वाइज चाहिँ अब गुगल म्याप हेरेर आउनु होला, बुढानीलकण्ठमा छ। अनि म चाहिँ फर the first time आएको, कुनै दिन पछि आउनेछु। जे होस् यस्तो हामी जस्तो युथहरूले, साथीभाइले, फ्रेन्ड सर्कलले यस्तो राम्रो काम स्टार्टअप गर्दा चाहिँ एकदम खुसी लाग्ने क्या। अघि मैले भनेँ होइन, मेरो पनि केही स्टार्टअप गर्ने प्लान थियो यस्तो बिजनेस रेस्टुरेन्ट टाइपको नै, तर त्यो कुरा मिस्टर गोलेले गर्दा चाहिँ अति खुसी लागेको छ, आफैले स्टार्ट गरे जस्तो फिल भएको छ होइन। सबले फ्रेन्ड सर्कलहरूले, युथले अहिले नेपालमा जुन होइन अब गरौँ न, स्टार्ट गरौँ भन्ने एउटा जुन ट्रेन्ड छ त्यो चाहिँ अति बवाल हो, एकदम राम्रो हो। नेपालको एउटा इकोनोमीलाई पनि एकदम त्यसले ग्रो गर्छ, राम्रो गर्छ। सो भिजिट गर्नु होला तपाईँहरू यहाँ यदि नजिक हुनुहुन्छ भने चाहिँ। अब हामी जाने नमलाई यहाँ ढिला भइसक्यो, अरू भन्दै नगरेको क्लास 12 इक्जाम आइसकेको छ। सो अब भ्लग हाल्छु, कहिलेकाहीँ फाटोफुट्टो हाल्छु, हाल्न मन लागेको बेलामा होइन। सो मलाई पनि यस्तै अब स्टार्टअप दिन मन छ, तर के हो कसो हो थाहा छैन। मैले भने नि अहिले चाहिँ म जे कुरा नि फ्लोमा, अन the gods plan, एकदम गड्स प्लानमा, रिङ्कु सिंहले भनेको जस्तो। So thank you so much for watching and do visit हाम्रो the second plate है त। So bye.